साथीहरू, आज त मैले भिडियो ढिलो ढिलो भन्नाले अघि नै अलिकति बनाएको थिएँ। विराटनगर गएको थिएँ, छोरीलाई आज भेट्न गएको थिएँ। एक्जाम भएर आउनु पाएकै थिएन नि त, एक महिना हुन लागिसकेको थियो। अनि यसो भेटेर आएको। अनि भिडियो बनाउँछु त भन्दै थिएँ, तर अब त्यो होस्टेलमा दिँदैन नि त, बनाउनु दिँदैन भिडियो सिडियो। अनि खिचिनँ। बाटोमा पनि यताउति बनाऊँ भनेको त पेट दुखेर भन्नुहुन्छ। मैले यो पिरियड हुनलाई मलाई पेट दुखेको दुखेको थियो क्या अस्तिदेखि, महिनावारीको समस्या त हो नि त्यो मान्छेको पेट दुखिरहेको थियो। अनि त्यो हुनलाई होला पेट दुखेर नै मन पनि लागेन बनाउन। आउँदाखेरि ठ्याक्क त्यो टिचिङ हस्पिटलमा सानो भिडियो हालेको छु, बसले सिटीलाई हानेर भिजेको, थरथर कामेर के भिडियो बनाउनु, अलिकति परबाट खिचेको थिएँ। तर हुन त केही पनि भएन धन्न त मान्छेहरूलाई चाहिँ, तर कस्तो भएको वाट। अनि केही बनाइनँ हौ, पेट दुखेर आयो, यत्तिकै बसिरहेको छु घरमा। आज छिमेकीको छोरी, मेरो छिमेकी भन्नु चाहिँ छिमेकी साथीको छोरीको बर्थडे छ, बोलाइरहेछ। अब हुँदाहुँदै भए पनि टिका लाउनु हुँदैन, अब यसो गयो, गएर यसो मुख देखाउनु पऱ्यो नि त, जानुपर्छ। साथीभाइ हो, यसो हातमा नानीलाई यसो दियो, आयो। छोरालाई यसो खाने जान्छ कि के गर्छ, बोकेर ल्याइदिनु भन्छ। यी त हो नि हाम्रो घरकै थियो। उफ, आयो पेट दुखेर फेरि आफूलाई चहलपहल गर्नु मन छैन, पेट दुखेर यस्तै। अनि आफूलाई खाना आज हिजो पनि तिजको व्रत केही खाएको थिएन, आज पनि व्रत, चतुर्थी, गणेश चतुर्थी। हेर्नु आँखा यहीँ नखाएर कस्तो भइसक्यो, अनुहार पनि। अनि आफूलाई अलिकति खाना बनाइरहेको छु, नानीहरू त उतै खाइहाल्छन्, अलिकति ल्याइदिन्छु बुढोलाई पनि लानु भन्छन्, आइया खायो भने यी पनि छ। आफूलाई चाहिँ सादा बनाएको छु खाना, पाक्दैछ।
कति वर्षको भयो? 9 वर्षको बुढी भयो अब यो।
अनि
खाना बस। ए छोरी नचलाउने केटाकेटी सबै भएको।
ल, ल, बस।
के?
नमस्ते, गुड मर्निङ साथीहरू, नमस्ते, गुड मर्निङ साथीहरू, यसरी भन्नुपर्ने नमस्ते। बिहान बिहान हेर्नु यो धारा बिग्रेर यो लाउँदा पनि हुँदैन, कसो कसो गर्ने गरौँ। अब यति मेहनत छ, अब यो बन्द गर्नु, यस्तो दुःख दिएको छ यो धाराले, बिग्रेर बनाउन बोलाएको छ अहिले। चुहिरहेको पानी, अब के गर्नु। भाइ आउनुभएको छ बनाउन, सामान लिनु जानुभएको छ। भित्रको त बाथरुमको पनि बिग्रेको छ नि त। त्यो पानी अब किचनको चलाइराख्नुपर्छ एनी टाइम, त्यो धारा चलाउनु नभएर। भाँडा धुनु गर्नु गर्नु गाह्रो छ। खाना पाक्दैछ, कति बज्यो? 8 बज्न आँट्यो, 9 बजे छोरो आउँछ खाना खान। आज त छुट्टी हो कि के हो, कोचिङ चाहिँ लागेको छ, बिहानै गएको छ। आइया आइया कति भन्नु है, मेरो मुखबाट ऐया धेरै निस्किन्छ। ए नछुने हुँदा पनि छैन, आनन्दले बसेर हेर्ने खाने छैन, गर्नै पर्छ, गर्दैनन्, भ्याउँदैनन्। बुढो हिँडिसक्यो अघि काममा, छोरो आउँछन् पढेर। खाना कता छोरालाई बना भन्नु, न छोरा बारेर पनि के गर्नु। आँखा कस्तो सुन्निएको जस्तो भएको आँखा पनि। पढ्ने मान्छेलाई बिहानै जान्छ पढ्न, खाना खान 9 बजी आउँछन्, कतिखेर बिचरा त्यसले पनि खाना बनाउनु, छोरो मान्छे सिकाउँदा सिकाउनु पर्ने खै कतिखेर। बुढो बिहानै हिँड्छन्, अनि गर्नै पर्यो आफूले। पेट दुखेर मर्नु भइरहेछ फेरि के गर्नु यस्तो बेलामा, पेट दुखेर नि परमेश्वर। हिजो विराटनगर गएको थिएँ, भिडियो भनिहालेँ कि मैले अलिकति बनाएको छु। भिडियो बनाउन यस्तै पेट दुखेर मैले सकिनँ, लस्तलस भएर गएको थिएँ, नानी भेट्न गएको थिएँ। आइज कि आइज मम्मी भेट्न आउनु भने गएको थिएँ।
अनि उता गएर अब पानी पर्यो, त्यस्तै विराटनगरमा पानी पर्यो। पानी परेपछि त भिडियो अब क्यामेरा यसो मोबाइल देखाएर हिँड्दैन, अब कसरी पानीमा दिमागमै आएन क्या। अनि फेरि नानीसँग भेटेँ होस्टेलमा त अब दिँदै दिँदैन त्यसरी खिच्नु पनि हुँदैन। अलिकति गर्ल्स होस्टेल हो, अलिकति यसो प्राइभेसी राखेकै राम्रो क्या। खिचिनँ बाहिर बाहिरको मैले पहिलाको भिडियोमा बाहिरको चाहिँ राखेको छु, त्यो भित्रपट्टि चाहिँ राखेको छुइनँ, मिल्दैन नि त राख्नु। अनि भेटेँ आएँ, पानी नै परिरहेको थियो। आउँदाखेरि अलि सानो त्यो एक्सिडेन्ट भएको थियो, त्यसको पनि क्लिप्स हालिदिएको छु, हाल्छु होला, हालिदिन्छु। परबाट खिचेको, नजिकबाट जानै डर लागेको थियो। बसले यो के अरे सफारीले हानेको, झन् केही भएन मान्छेहरू, लड्न त लडेको राम्रो, चोटपटक त लाग्यो होला, त्यस्तो केही पनि नराम्रो भएन। आउँदाखेरि डर लागेर थर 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 त्यतिखेर होइन म भन्छु मान्छेहरू यत्रो आपद विपद परेको बेलामा कसरी क्यामेरा निकालेर बनाउन पनि भ्याउँछन्। मेरो त दिमागै होसै उड्छ, थर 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 कामेर त्यो सकिसकेपछि परबाट भिडियो दिएको छु अलिकति, त्यति नै हो। खै दिमागमै आउँदैन खिच्नुपर्छ, बिमारी भयो भने मान्छे अलस तलस रुँदै कराउँदै भिडियो बनाउँछ। खै आफ्नो त्यस्तो बेलामा कसरी भिडियो बनाउनु हो? मान्छेलाई पीडा भइरहेको हुन्छ, दुखिरहेको हुन्छ, आत्तिरहेको हुन्छ, त्यस्तो अवस्थामा त भिडियो बनाउनु पर्छ भन्ने नै दिमागमै आउँदैन नि। होइन भने त मान्छेहरू कसरी आफू बिरामी, आफन्त बिरामी हुँदा, आफू बिरामी हुँदा रुँदै कराउँदै हाल्छन् भन्छु क्या म चाहिँ, अचम्मै लाग्छ। दिमागमा पनि कसरी आउँछ यस्तो क्यामेरा तेर्साइसकेपछि त त्यो अलिकति अड पनि लाग्छ क्या, बिरामी त्यस्तो भइरहेको बेलामा क्यामेरा तेर्साइ तेर्साइ हेर्नु भनेर देखाउनु पनि खै कस्तो लाग्छ, कुनै कस्तो कस्तो आउँदैन क्या दिमागमा त्यस्तो आपद परेको बेलामा त्यस्तो बनाउनु पर्छ भनेर। मान्छेहरूले हाल्छन् बनाउँछन्, रुँदै कराउँदै आफै गर्छन्, खै दिमागमै आउँदैन। आफ्नो त आफूलाई त पिरले टेन्सनले टेन्सन भइरहेको हुन्छ, पिर भइरहेको हुन्छ बिमारी भएको बेलामा आफ्नो आफन्त कहाँ त्यस्तो क्यामेरै तेर्साएर बनाउन त आउँदैन नि त। खै अब बनाउनेले बनाउँछन् होला, खै आफ्नो त दिमागमै आउँदैन। कतिचोटि त्यस्तोमा परेको छु, तर म त छासमुसी मात्रै हो, त्यही भएर उँभो नलागेको हो क्या म। लास्टमा खाना बसाएको छु, अब के गर्ने एकछिनमा गर्मी गर्मी। तर हिजो आज चाहिँ दिउँसो गर्मी भयो भने बेलुका र बिहान पनि हतपत त्यस्तो गर्मी त हुन्छ, तर एकैछिनमा हुन्छ। तर बेलुका भए चाहिँ अलिक शीतल हुन्छ क्या हिजो आज चाहिँ। अब जाडो आए पनि जाडै राम्रो हौ, छ्या यो गर्मीभन्दा त जाडोमा बरु बमलङ्गै लुगा लाएर भए पनि काम गर्न पनि भयो। त्यो एउटा भनेको अब वासिङ मेसिन हुनेले वासिङ मेसिनमा धुन्छन्, हामी जस्ता हातले दिने कचकचक पारेर धुनेहरूलाई त गाह्रो छ नि त जाडोमा, त्यही पनि धोइन्छ। तर त्यस्तो नि धोयो धोयो सुई सुई अनि यसो तातो बसेर चिया सिया खायो, तातो सुप खायो, भइहाल्छ। गर्मीमा त केही गर्नु पनि मन लाग्दैन, अलस्त झन् यस्तो अवस्थामा। यस्तै हो साथी, अब दिउँसो हेरौँ के गर्नु, धारा बनाउनु छ, बिजोग छ मेरो किचनमा। यस्तै हो, चाडपर्व आयो अनि अब काम कति हुन्छ किचनमा। मै मेरो एउटा होइन परेवा पर्लक्क यहाँ चिलाइदिएको, यस्तो कनाइदिएको कि चिलाइदिएको कि कनाइदिएको हुन्छ, यो यस्तो भएछ। यहाँ मैले हिजो कि अस्ति मैले क्या यो टाँसेको नि त नक्कली, अनि यहाँ हिजो कि अस्ति यहाँ ठ्याक्कै यो भागको उखलिदिएको, दुखेर मरिहालेँ, चिलाउनु नपाएर यस्तो यस्तो कनाउन यस्तो रगड्न नपाएर नि। अनि यसको चाहिँ अघि पनि यहाँ गरिदिएको फरक्कै फर्केछ, यहाँ चाहिँ खुइलेछ। मैले अस्ति तानिदिएको थिएँ, रहर लागेको, रहरमा यस्तै के के लाग्छ लाग्छ रहर। एकचोटि लाग्यो रहर, अब सक्यो भयो। नङ पनि एकचोटि लगाएको थिएँ, त्यो कपडा यसो धुँदाखेरि म फर्केर हुरुक्कै भयो एकचोटि, सासै गयो। लामो पारेर लाउन चाहिँ रहर लाग्छ, सानो ठिक्कको सानो सानो लगायो भने चाहिँ हुन्छ, लामो लामो त काम छैन हौ, लामो लामो त उयो वासिङ मेसिन हुनेहरूलाई मात्रै हो ठिक्क। इस, आफ्नो त बुथुरो नङ छ, ठिकै छ, त्यही पनि काम गर्नु सहिलो हुन्छ। यस्तै हो, अब हेरौँ दिनभरि के हुन्छ, लामो बोल्यो भने फेरि झर्को मान्नुहुन्छ। निल दिदी, औ निल दिदी, हाई गर, सुमन दिदीलाई हाई गर, सुमन दिदीलाई हाई गर, सुमन दिदी लिलीलाई हाई गर्नु गर्नु, ओ औ आउ गर।
त्यो देखेरै मुख चाहिँ सिसी।
ल आलु निम्की खान आउनु चट्ट परेको यहाँ हाम्रो साइली सिस्टरकोमा।
लु, कस्तो छ चटपट, के अरे, आलु निम्की?
दामी, पिरो।
दा पिरो त हुन्छ त नि, गुलियो खाना त ऊ चटपुवा मिठाई पसल जानु। कस्तो छ? बोल्नै बिर्सेको। मेरो त सकेर नदेखाएको, खान बिर्स्यो। उनीहरूको देखाइदिएको, आफ्नो त अघि चट हुन लागिसक्यो। घोकेर सिध्याएँ एउटा। खाइसकेँ।
होइन, अलिकति छ, त्यही पनि बनाउनु न भनेर।
ओ मान्छे।
ओ मान्छे।
दिन्न यो कुरा।
मिठो। नबिर्सी आउनु है खान यहाँ, नबिर्सी। मेरो नाम लिएर आउनुभयो भने दुईटा गेडा बदाम फ्री। आउनु।
गेडा।
दाना, दाना।
हात बिनाको जिब्रो लटपटे छ नि।
नेपालीमा गेडा त भन्छ त, दाना भन्छ त, होइन कि के भन्छ? गेडा, यसका गेडा, यतिवटा गेडा भन्छ। अब नराम्रो सोच्ने नराम्रो सोच्छ होइन, तर त्यसै भन्छ। नराम्रोतिर लाग्नु भएन नि। साथीहरू, आज हामी रातैभरि आज पानी परेको, यहाँ पोते पनि लगाएको छैन। भर्खर उठेर बडार बुढार गरेर नुहाइधुवाइ गरेँ। झन् आज रातै तार झुन्ड्यो। रातैभरि पानी परेर, अहिलेसम्म पानी परेको परेको। दमदार पानी परिरहेछ। पानी सबै हेर्नु यहाँ आएरै दर्रो पानी परिरहेछ। पानी पर्यो साथीभाइ, परेन परेन भन्नु, अब पर्यो। फ्रेन्डहरू, यहाँ हेर्नु न है एउटीलाई। पानी परेपछि अलिकति गडाङ गुडुङ गरेपछि डरले मरिजान्छ यहाँनिर। टुप्रुक्क परिरहेछ। आज राति के भयो के भयो, निन्द्रै नलागेर 4 बजे सुतेको हौ, राति कति बजे, 10, होइन, 11 बजीसम्म सुतेकै थिइनँ। फेरि झसङ्ग के भएर हौ उठेँ, कति 2:30 बजे उठेँ। त्यो चाहिँ निन्द्रा लागेको। अल्टाङ पल्टाङ पानी पर्न थाल्यो, गडाङ गुडुङ गर्दा, अल्टाङ पल्टाङ गर्दा 4 बजे निदाएको, ऊ 7 बजिरहेछ अहिले। अब बडार बुढार गरेँ, पुछपाछ गर्छु। अब पूजा त गर्नु हुँदैन, नछुने भएको छ म, महिनावारी भइरहेछ, त्यस्तै हो साथी। टिका सिका लाउनु पर्ने केही गरेको छैन, उठ्ने बित्तिकै गुड मर्निङ भनिदिइहालेको। आज चाहिँ पानी परिरहेछ, मजाले शीतलै छ। अनि हेरौँ अब के हुन्छ। कत्रो विचार गरेँ है छ्या, मैले चाहिँ बोल्नलाई।